Everyone, good morning, good morning.
यो
आज स्याङ्जाबाट आज हामी कस्तो बाटो कस्तो देखेछ हेर त, माथि देखेछ क्यामेरामा?
छैन
बाटो देखेछ कि माथि देख्छ?
केही राम्रो
हेर त ल। यो बाटो पिच भइदियो भने त गजब हुन्छ त है।
गराएको
अँ भयो,
मन त भएन हौ।
जान्छ यहाँबाट। भर्खर ग्राभेल हाल्दै रहेछ यहाँ समात है। त्यताको बाटो हेरिदिउँ भनेर नि। यहाँ हिजो बगाएर हो क्या।
राम्रो बनाएछ है।
खै बोलाएको थियो र?
होइन।
ए दामी है बाटो त।
अँ।
यार खतरा बनाइदो रहेछ त यार। स्याङ्जाको बाटो पनि पिच हुने भयो अब है।
राम्रो भएछ है।
ऊ त मेरो गोप्रोले पहिला यो बाटो कति कच्ची बाटो हिँड्दा कति दुःख हुन्थ्यो, अहिले हेर त पिच गरेर आमा है।
नि है। आहा,
सपना जस्तै भइगएको छ बाटो त यार। वाह यार, कहिले पिच होला जस्तो लाग्थ्यो, तर यो बाटो पिच भयो फाइनल्ली साथी हो। स्याङ्जाको बाटो पनि कोल्मासम्मको पिच हुँदैछ। फर्स्टचोटि म यो बाटो राइड गर्दैछु आज। हामी यो बाटो कच्ची बाटो कति रोएर हिँड्थ्यौँ यो बाटोमा बाइक फसेर, तर फाइनल्ली अहिले पिच भएको छ। म पिचमा सरर हिँड्दैछु गाइज। वाह यार, सपना जस्तो भयो है बाटो चाहिँ। अब मेरो गाउँ जाने बाटो पनि पिच भयो। अब 15-20 मिनटमा सरर पुगिन्छ नि यो गाउँमा त।
बर्खामा प्रायः गाउँ आउन सक्नुहुन्छ।
अब पिचै भयो।
असारमा धान हुन्छ।
पुरा देख्नु भयो त।
खै त केही देखिएन त बाटो त। यस्तो दामी सिन देखाइदिउँ भनेको झन् केही देखिएन। यहाँको सिन यस्तो बवाल देखाइदिउँ भनेको झन् केही देखिएन त।
कस्तो हुस्सु लागेको।
बादललाई ओइ छिचल्दै उचल्दै आएको छौँ हामी अब।
अब हुन रहेछ नि यता पनि। अनि यता तलतिर गर्न लाग्यो है। अब त यार असारमा चाहिँ आउन सकिँदो रहेछ।
आमा यो बाटो धेरै तल झरेछ त अहिले त यार।
हो नि,
अनि यो त माथि थियो पहिला त, डाँडा थियो नि त यो त, अहिले त पुरै झरेछ क्या तल।
कता भक्कु भएन।
अनि
अहिले बाटो कस्तो होचो भएको।
यो खारेर मुनिबाट यो ढिस्को निकालेछ नि त ऊ, माथि थियो बाटो पहिला।
ए
ए बा,
गाउँ आएको कहाँ आएको?
हाम्रो उसहरूलाई चाहिँ नि यो बाटो देखाऊँ भनेको थियो।
ए यहाँ
खोइ त के देखाउने हो खोइ, आफूले बाटो देखेको छैन कता देखाउने हो। ए आमा नि खोइ त। मैले
पानीभित्र
के हो यस्तो
तपाईँले गाउँ देखाउने भने
सुनधाराको भिरमा आइपुग्यो। लौ कता बाटो त खोइ त।
ल म आफै
आहा हेर न यहाँ यो छेउमा उस राखेर यस्तो दामी बनाएर रहेछ।
राम्रो बनाएको।
तर के गर्ने, यो बाटो उज्यालो भएको भए है।
उज्यालै त हो नि, अँध्यारो त होइन के अरे खासै। पानीको बगाइ छ नि। आमामा, तर गाउँको बल्ल बल्ल कति वर्षपछि भएको नेता चाहिँ राम्रै आएको छ स्याङ्जाको। गाउँको नेता राम्रो बनाएको होइन कुमार, बाटो राम्रो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई गाउँसँग
पज गर त, अघि यत्तिको घाम लाग्थ्यो भए
कति राम्रो देख्यो।
यस्तो दामी देख्थ्यो भ्यू त यहाँ।
यहाँ नाप्नु रहेछ, त्यही भएर म ओर्लिन्छु उतै,
कति
म ओर्लिन्छु क्या, ओर्लिन्छु त। माथि बादल देख्नु
आहा यो हो नि त। Look at the view guys.
हो त नि, त्यो उसमा Manang डाँडा त जानै परेन, यहीँ आयो स्याङ्जामा। हेर खिच्नु त।
यहाँ नागिन थान थियो।
होला नि त,
अँ
यहाँको ढुङ्गा निकाल्न आएर होला नि।
कहाँ राख्यो होला खै?
अहिले त एकैछिन फ्याट्ट आइपुग्दैछ कि बाटो त। बाटो धेरै सर्कट भएछ क्या। पहिला त घुइँ घुइँ घुम्नु पर्थ्यो नि त, अहिले त एकैछिनमा स्याट्ट आउने भएछ क्या।
घाम लागेको बेला रहेछ। ए यो डाँडो नै उ गर्नु रहेछ, भत्काइदिनु रहेछ नि बाटो बनाउनलाई।
सबै गएछ कि।
ला
ओ गाडी वहाँ गएर फसिएछ नि त ढुङ्गामा। त्यो कुनाडो बाटो छ, यस्तो बाटो त गइहाल्छ त्यहाँ, यति राम्रो बाटो छ।
होइन, उहाँसम्म छिटछिट जाने हुन्छ नि।
तिमी हिँडेर कहिले पुग्छौ त छिटो छिटो? अलिकति चिप्लो गयो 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 गयो। वाह यहाँ हेर त है,
बब्बाल।
मालुमकोट फाइनल्ली आइयो, डाँडामा आइयो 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 आइयो। तर त्यस्तो दुःखले आइएन क्या है।
सुन्तलाको बोटहरू पनि रोपेको छ अब त।
यो पुरै सुन्तला घारी हो अब, यो डेन्जर छ सुन्तला हेर नि यहाँ। यो सुन्तला घारी सबै। आमामा कति फल्छ है यहाँ सुन्तला। ऊ त्योबाट देख्नै पाइएन आज।
सोल्मा काउलेको बाटो है।
यो बाटो शिवको थान,
ए
पहिला म पढेको स्कुल, यो माथिको ऊ
यहीँ पऱ्यो हो तपाईँ?
वनको बाटो आउँथ्यो नि त, लुक्रो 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 भ्यार भएन भनेर माइलो र म वनतिर गुदियाली घाँटीमा भेरेर चरा मार्न जाने। बाटो त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन, तर ठिक छ। अलिअलि चाहिँ नि अब एडभेन्चर पनि हुनु पऱ्यो नि त। अब राइडमा आइसकेपछि
बनाउँदैछ,
यतिको हिलो त खानै पऱ्यो नि होइन। पानी आयो भने उताको बाटो झर्ने हो आज। ऊ त्यति वनमा अलिकति दुःख हो होइन, त्यहाँ त सट्टै कटिहाल्छ।
बाटो बनाउँदै रहेछ नि त।
लगभग लगभग भइसक्यो रहेछ।
भट्टाभट काम गर्दै रहेछ।
हल्का रमाइलो हल्का रमाइलो हे। आमामामा सराङको डाँडाबाट हल्का रमाइलो है, हल्का रमाइलो।
ए बाटो यता सर्दै रहेछ।
आइसक्यो डाँडा सर आइसक्यो। अब त्यहाँबाट अलि भएन नि त्यहाँबाट झर्ने नि सट्ट।
वनको बाटो माथिपट्टि चलाउँछ भनेर है। हाल्देऊ न,
फाइनल्ली गाइज मेरो गाउँमा आइपुग्यो। यहाँबाट औ त्यो पारी देखेको मेरो गाउँ, अब नाम्चे गाउँ आइपुग्यो। यहाँ अलिकति दुःख,
हामी यहाँबाट झर्थ्यो है।
हामी यताबाट अब मेरो गाउँको बाटो गइन्छ। यहाँ अलिकति बाटो छ अरे होइन, फेरि उता वनतिर अस्तितिर बवाल छ अरे क्या, फेरि उता वनतिर
कता कता बन्यो?
यता वनतिर बाटो बनाइसकेछ भन्थ्यो कि गिरेले भन्थ्यो कि।
ए
अब हिजोको पानीले कस्तो बनायो भन्ने कुरो हो नि त।
यतातिर चाहिँ खासै बनिसकेको रहेन रहेछ है।
यता बनाउँदै हो नि त बल्ल।
ए
यतिको जमेको बाटो भयो भने त केही नै हुन्न क्या, पानीले पनि असर गर्दैन क्या।
अब यतातिर पनि बनाउँदै गर्छ होइन?
यो त खनेर गइसकेको हो नि, यो झरेको हो क्या।
यताको कहिले पिच गर्छ कुनि र
बल्ल त्यहाँ आइपुग्यो। अब यो बर्खाले के गर्छ, अब अर्को वर्षसम्ममा पिच होला।
यता त्यो मेन रोड हो, त्यो
मेन हाइवे त्यही त हो नि,
मेन हाइवे। अनि यता गाउँको त बन्दैन र।
बन्छ यो अलि पछि बन्छ नि त। अब उताको भ्याउनु परेन त्यहाँसम्मको हाइवे।
यता पनि छिटो छिटो बनाइदिए त हुन्थ्यो, खालुङ लाङलुङ गरेर है। होइन गराबेलहरू हालिदिएर पाक्क बनाइदिए पनि त हुन्थ्यो क्या।
आज त बल्ल गाडी आउँदै होला क्या हो हाम्रो गाउँको।
खोइ
त्यति नराम्रो रहेछ बाटो।
राम्रै छ।
नत्र त आमा नि पहिला पहिला त है गुवाम गर्थ्यो यार हामी त्यहाँ।
अँ रुख लडेको हामी यहीँनिर होइन,
उता वनतिर गिरीले भन्थ्यो बाटो त त्यस्तो छैन भेना, गाह्रो पहिला जस्तो सजिलो छ भन्थ्यो कि।
अलिकति यतातिर घरै छैन क्या है,
हेर न अब पुरै
जङ्गलै जङ्गल, डर लाग्छ।
पुरै एडभेन्चर छ यो, पुरै यो पानीले खोदालेको नि त, नत्र यो बाटो राम्रै थियो नि त अस्ति ताकासम्म त। अहिले पानी आइदियो नि त, पानीले गर्दाखेरि अब यस्तै हो यहाँको चलन। ढुम्पटप ढम्पटप।
किन
वनमा हिँड्दाखेरि चाहिँ नि ठक्क चाहिँ उताबाट केही आछिका आएन बाटोमा, अब न उस नआओस् भनेर नि त। को गएछ स्याङ्जा जाने। पहिला यो बाटो कति गाह्रो थियो है हामी आउँदाखेरि।
हो त?
ए आमा यहाँ झर्न नसकेर है हामी कम्ती गाह्रो हुन्थ्यो यार यो बाटो झर्न नसकेर यार।
अँ अहिले धेरै सजिलो भएको, धेरै सजिलो भएको छ नि।
चल बतास चल चल अझै बेगले चल। यहाँ हो हामी लडेको, अहिले त लैठा पनि छैन।
अँ खुट्टा थिचेको मैले के भने अरे, यहीँ पुग्छ भनेर है। निम्रो खोज्न पाएँ
यता त छैन न्युरो त। यो खोल्सामा न्युरो खोज्न को हिँडिरहेको छ यार?
गाउँमा। काँडे धनियाँ हुन्छ कि हुँदैन खेततिर तलतिर?
तलतिर त होला नि।
लान पाए त हुन्थ्यो एकैछिन है। राम्रोसित ल, राम्रोसित ल, जङ्गलको बाटो
यो बाटो त सजिलो छ नि अहिले त,
तर सजिलो होइन क्या, घरै छैन क्या, कस्तो डर लाग्ने क्या है जङ्गल।
के डर हो। चर्ला
यतातिर पनि गाउँको बस्ती भइरहेको कस्तो रमाइलो हुन्थ्यो नि है।
यहाँ त बस्ती बस्न त लाग्छ अझै।
जङ्गलै जङ्गलै हिँड्नु पर्ने गाउँ। के गरी गाडी पाएन भने हिँड्न पऱ्यो भने मान्छे सुन्दैन।
खोइ पहिला हामी यही बाटो हिँडेरै हुर्क्यौँ के अरे, अब रात दिनै यही बाटो हिँड्नु पर्थ्यो। अब
छटछट भगाएर होइन,
घटङ टङ कम्ती हिँड्ने त नि भएको नि।
जे पनि उमेरले गर्छ। अब त बुढो भइसक्यो। जे पनि त पहिला पहिला एकदम रमाइलो लाग्छ, अब त झ्याउ लाग्छ है।
आज त हाम्रो गाउँको गाडी नआएर त बल्ल बल्ल 8 बज्यो होला, बल्ल कालखोबाट हिँड्दै होला। हो
त्यति भेटेन है। आम्बो, यो बाटो पिच भइदियो भने त झन् बब्बाल। जङ्गलै जङ्गल।
पहिला यो सबै खेतहरू हो, खेत रोप्न आउँथ्यौँ हामी बाजे हामी यहाँ।
अनि खेतै छैन।
छैन खेतै अब के गर्नु त अब। राईको
यहाँ बाइक के अरे बुलेट बाइक ल्यायो भने त हामी त गाउँमा आउन त एक महिना लाउला होइन? हो र। अस्ति न दाइले मलाई चुले गौडाको एउटा केटीको देखाएको, पल्टिन लगाएको ओर्लेर पो हिँडिरहेको। दाइले हेर है अब त्यो केटी हिँड्छ अरे नभन्दै हिँडिरहेको। के भयो?
अब वनकुखुरा त घर घरै आउँछ अरे क्या अन्त।
कुखुरा पो पाएको है।
अब त यहाँ त नगरपालिका भयो, हान्न पाउँदैन, मार्न पाउँदैन। त्यही भएर नि अब यहाँ चाहिँ नि अब कुखुराहरू मृगहरू एकदम धेरै फैलिएको क्या अहिले। बचाउनु पर्छ जङ्गल जनावरहरूलाई चाहिँ। अब बाटोमा हिँड्दा देखियो भने नि मजा हो नि त, मृगहरू कुखुराहरू। अझै आज त अलिक ढिलो भएर चाहिँ भेटिएन कि, न त होइन कुखुराहरू ओ त्यहाँ बाटोमा चाहिँ चर्न निस्किन्छ कि।
मृग रमाइलो है।
बजै पूजा नै हिँड्नुभयो? अँ कता हो? हट भएर फट भएर
नमस्ते बाबु, नमस्ते।
पूजा नै हिँड्नुभएको?
पूजा यहाँ त्यही झाँक्री भनेर
कहाँ के को? ए माथि गएछ गएन?
माथि गएको छ, अहिले भर्खर गएको छ।
कतिखेर गयो? भेडा लैसक्यो?
भेडा ल होला।
ए ल माथि गएर आउँछ, अहिले आउँछ है। बजै पूजा नै हिँड्नुभएको? अँ जाँदैछ अरे। गुमाले फोन गर्नुभयो क्या हो? ओ नानी ल फाइनल्ली हामी यत्रो यात्रापछि हाम्रो गुरु गजगढे सुन झाँक्री गुरुको थानामा आउन सफल भयो। ल मामा भ्याइसक्यो क्या हो? ढिलो भयो क्या हो? आइया मजाको बाटो बनाइदिएछ त। थानामाथि। ल हाम्रो चाहिँ नि यस्तो छ अब पूजापाठहरू। हाम्रो यो गजगढीका सुन झाँक्री झाँक्री नि सिकारी भएर गुरुलाई हामीले यसरी पूजापाठ गर्छौँ। यो चाहिँ नि यस्तो पहाडको बिचमा छ। हामीले चाहिँ नि सुन झाँक्री झाँक्रीलाई यसरी पूजापाठ गर्छौँ हामीले यहाँ चाहिँ नि सबै कुरा। यहाँ चाहिँ नि निखल हाम्रो चाहिँ नि यो सिमेन्टीहरू केही चल्दैन। यहाँ चाहिँ नि हाम्रो यो माटो र कुदेको ढुङ्गाले मात्र बन्छ हाम्रो चाहिँ नि यो सुन झाँक्रीको थान हो यो। यसरी हामीले पूजापाठ गर्छौँ। ल हामी सबैको रक्षा गरिदिनुहुन्छ। अहिलेसम्म सबै कुराहरू पुर्याइदिनु भएको छ हाम्रो। यस्तो पहाडको बिचमा छ। मेरो घर चाहिँ यतापट्टि पर्छ, यो रुखले छेक्छ। यता रमाइलो छ।